दाईको बिहा गरिन्जेल it's fine होइन, घरमा केही हुँदैन। जब भाइको बिहा गरेर बुढी छिरेपछि होइन दाजुभाइको पनि फाटो पारिन्छ के। यो आइमाईहरू होइन एकदम गोसिपिङ नेचरको हुन्छ के। यिनीहरूको कामै यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, बिचमा चाहिँ फाटो पार्ने। किनभने they are insecure के। उनीहरूले चाहिँ होइन आफ्नो चाहिँ फ्रिडम खोज्छन् होइन, र चाहिँ आफ्नो सेक्योर के होइन, हाम्रो जिन्दगी कसरी अघि बढाउने, हाम्रो पर्सनल लाइफ कसरी राम्रो बनाउने, त्यो तरिकाले सोध्छन् के। स्वार्थी त नभनौँ, तर आफ्नो बारेमा सोध्छन् के उनीहरूले। तर त्यो भाइ र दाईको बिचको त्यो बोन्डलाई चाहिँ होइन टुटाइदिन्छन् के। टुटाएर त के टुट्थ्यो होइन, भाइलाई केही भयो दाई आइहाल्छ, दाईलाई केही भयो भाइ आइहाल्छ, सोसियल जिम्मेवारी त त्यहाँ भइहाल्छ। बेसिकल्ली के हुने हो भने दाजुभाइको बिचमा फाटो पार्ने भनेको यही महिलाहरूको ग्याङले हो। र नम्बर 2मा होइन के अरे सासू र बुहारीको बिचमा के हो भने होइन आफ्नो छोरीलाई होइन सासूले चाहिँ ए काली भन्यो भने ओहो मेरो मम्मीले कति माया मानेर मलाई काली भन्यो। सासूले उसलाई काली भन्यो भने मलाई हेप्ने होच्याउने हो, त्यो तरिकाको हुन्छ के। र बेसिकल्ली के हो भने होइन बुहारीले सासूलाई आफ्नो आमा भनेर एक्सेप्ट गर्न नसक्ने र चाहिँ सासूले चाहिँ यो पनि मेरो छोरी हो भनेर एक्सेप्ट गर्न नसक्ने। यो फन्डामेन्टल कुराहरू घरमा नमिल्नाले घरको आन्तरिक कलह बिग्रिन्छ। तर दाजुभाइ बिचको बोन्ड चाहिँ कहिले पनि बिग्रिन्न, किनभने त्यो खुनको सम्बन्ध हो है। उनीहरूलाई थाहा छ कि यो मेरो भाइ यो मेरो दाई हो भन्ने है। हस्त, धन्यवाद।